सम्पूर्णमा नमस्कार, मेरो नाम रक्षा बम। सेप्टेम्बर 8 पछिका घटनाक्रमहरूका बारेमा यहाँहरू प्रश्न नै हुनुहुन्छ। आजभन्दा ठ्याक्कै एक महिना अगाडिको दिन सम्झिन्छु, जुन दिन जेनजी आन्दोलन भएको थियो, जुन दिन तत्कालीन सरकारले हामी र हाम्रा साथीहरूमाथि गोली दागेको थियो, बर्बरतापूर्वक हाम्रो साथीहरूको हत्या गरेको थियो। हामीले शान्तिपूर्ण भनेर सुरु गरेको आन्दोलनमा अराजकता फैलियो र हामीले धेरै साथीहरू गुमायौँ। त्यहाँ के भयो, कसो भयो, त्यसपछिका घटनाक्रमहरू के भए भन्ने कुरालाई सामाजिक सञ्जाल र सञ्चारहरू माध्यमबाट यहाँहरूलाई थाहा भइरहेकै नै छ। तर त्योभन्दा बाहेक यहाँहरूको म प्रति पनि केही प्रश्नहरू रहेछन् र म आज त्यसको उत्तर दिन आएको हुँ। सर्वप्रथम त म यहाँहरूलाई मेरो बारेमा केही कुरा भन्न चाहन्छु। म असत्य, झुट, हिंसा, अराजकता र कसैको पक्ष पोषण गर्दै यहाँसम्म आइपुगेको होइन। म सधैँ सत्यको खोजीमा सडकमा आवाज उठाइरहने व्यक्ति हो। यसै सन्दर्भमा केही समय अगाडि हामीले गरी खान देऊ भनेर एउटा क्याम्पेन चलाएका थियौँ, जसलाई सडक व्यापारीहरूलाई चाहिँ महानगरले, काठमाडौँ महानगरले गरेको जुन दमन थियो त्यसको विरुद्धमा हामीले काठमाडौँ महानगरपालिकासँग जवाबदेहिता माग्दै क्याम्पेन सुरु गर्यौँ। हामी महानगर अगाडि 179 घण्टा उभिएका थियौँ। त्यसै लगायत हामी लुम्बिनीदेखि सिंहदरबारसम्म संघीय सरकारलाई पनि झकझकाउँदै यस विषयमा चाहिँ केही पहल, राम्रो पहल कदम लिनुपर्छ भनेर झकझक्याउँदै लुम्बिनीदेखि सिंहदरबारसम्म हामी हिँड्दै आइपुगेका थियौँ र बाटोमा भेटेका मान्छेहरूसँग सुझावहरू सङ्कलन गर्दै हामीले त्यो सुझाव पत्र तत्कालीन प्रधानमन्त्री प्रचण्डलाई बुझाएका थियौँ। र त्यही फोटो चाहिँ अहिले तपाईँहरूले सामाजिक सञ्जालमा देखिराख्नु भएको छ होला मेरो। हामीले तत्कालीन प्रधानमन्त्रीलाई त्यो सुझाव पत्र बुझाउँदाखेरिको फोटो देखेर तपाईँहरूले मलाई माओवादीको झोले भन्नुभयो। त्यसै गरी कुनै एक पार्टीको सदस्यसँग मेरो नाम पनि मिल्ने भएकोले तपाईँहरूले मलाई एमाले भन्नुभयो। तपाईँले उसको नामको गाली मलाई दिँदै हुनुहुन्छ अथवा मेरो नामको गाली उसलाई दिँदै हुनुहुन्छ। तपाईँहरूले पहिला अनुहार चिन्न आवश्यक छ जस्तो लाग्छ। त्यसै गरी मेरो एउटा फोटो जुन सिंहदरबार अगाडि मैले खिचेको थिएँ, त्यो सेप्टेम्बर 9 को फोटो थियो, त्यो पनि सामाजिक सञ्जालमा भाइरल भइरहेको छ। त्यो फोटो सम्बन्धी पनि यहाँहरूलाई धेरै प्रश्नहरू छन्। त्यो फोटो सेप्टेम्बर 8मा हामीसँग जे व्यवहार भयो त्यसको आक्रोश लिएर चाहिँ हामी सेप्टेम्बर 9 मा आन्दोलनमा उत्रेका थियौँ। हामी प्रधानमन्त्रीको राजीनामा मागिरहेका थियौँ र त्यस बेलामा चाहिँ ठ्याक्कै प्रधानमन्त्रीको राजीनामा आएको थियो र सिंहदरबार एउटा हाम्रो राज्यको प्रतीक भएको हिसाबले एउटा बिम्ब स्वरूप मैले चाहिँ हामीले जित्यौँ भनेर जितको खुसी मनाएर चाहिँ त्यहाँनिर फोटो राखेको थिएँ। त्योभन्दा बाहेक त्यो फोटो केही पनि थिएन। त्यतिखेर सिंहदरबारको गेट जलिरहेको थियो। म आक्रोशित थिएँ र एक किसिमको जित जस्तो महसुस भएर मैले त्यो फोटो राखेको हो। तर यसलाई तपाईँले राजनैतिक दृष्टिकोणले मात्र हेर्नुहुन्छ भने अनुसन्धान हुनुपर्छ। सिंहदरबार जलाउनेहरूलाई पनि अनुसन्धान हुनुपर्छ र गोली दाग्नेहरूलाई पनि अनुसन्धान हुनुपर्छ। म के भन्न चाहन्छु भने हरेक फौजदारी अभियोग लाग्ने कसुरहरूमा चाहिँ कारबाही गर्नको लागि सरकार तयार हुनुपर्छ र सुरुवात मबाट नै हुनुपर्ने हो भने म पनि तयार छु। अर्को र अन्तिम कुरा, मलाई एमाले हो कि माओवादी हो कि जिन्जी हो कि भनेर तपाईँहरू अन्यलमै हुनुहुन्थ्यो, खै कसले हो विदेशी एजेन्ट भनिदियो। मलाई चाहिँ विदेशी एजेन्टको ट्याग लगाएर यहाँहरूले कुराहरू गरिराख्नु भएको छ। म साथीहरूलाई के भन्न चाहन्छु भने तपाईँहरूसँग यदि ठोस प्रमाण छ भने तपाईँहरू वान टु वान नै आउनुहोस्, होइन, त्यो प्रमाण लिएर आउनुहोस् मसँग, म त्यो लड्न पनि तयार छु। तर कुनै एउटा फेलोसिप जोइन गरेको आधारमा, कुनै एउटा ट्रेनिङ जोइन गरेको आधारमा तपाईँहरूले मलाई विदेशी एजेन्ट भन्नुहुन्छ भने तपाईँहरू गलत हुनुहुन्छ। यो तपाईँहरूको उग्र राष्ट्रवाद मात्रै हो। अर्को कुरा हो, म युएसवाईसीको 2022 को ब्याच हो। त्यहाँ मैले विभिन्न अरू अन्य युवाहरूलाई पनि भेटेको थिएँ र युवाहरूको सञ्जाल बन्न पुगेको थियो। मैले त्यो युएसवाईसीको फेलोसिपमा चाहिँ एक वर्षमा सूचनाको हक सम्बन्धी ट्रेनिङहरू लिएको थिएँ र म सूचनाको हक सम्बन्धी सचेतना कार्यक्रम चाहिँ आजको दिनहरूसम्म पनि गर्छु। मेरो सत्य यो नै हो। सायद मैले भन्नुपर्ने यति नै थियो होला। आन्दोलन सकेको आज ठ्याक्कै एक महिना भयो। यो एक महिना मेरो लागि कैयौँ दशकभन्दा पनि धेरै भएको छ।
मलाई नाना थरी गाली गर्ने, विभिन्न ट्याग लाउने साथीहरूलाई चाहिँ म के भन्न चाहन्छु भने तपाईहरूको डेथ थ्रेटले, तपाईहरूको रेप थ्रेटले मलाई केही पनि फरक पर्दैन। म मेरो खुट्टा कमाउनेवाला मान्छे होइन। म सधैँ सडकमा न्यायको पक्षमा उभिने, सत्यको पक्षमा उभिने मान्छे हो, त्यसैले म डराउँदिनँ। र अर्को कुरा, मैले आन्दोलनको मुद्दा बिर्सेको छैन। आन्दोलनमा शहादत प्राप्त साथीहरू र घाइते साथीहरूले न्याय पाउनै पर्छ। म त्यसको लागि सदैव आवाज उठाउनको लागि तयार छु र म उठाउने छु। अझै पनि हामी लोकतन्त्र चाहन्छौँ, हामी संविधान चाहन्छौँ, हामी देशमा विधिको शासन चाहन्छौँ, हामी शान्ति चाहन्छौँ। त्यसैले कुनै पनि समूह, कुनै पनि व्यक्ति या कुनै पनि संस्थाले देशमा फेरि अराजकता फैलाएर देशमा अशान्ति फैलाउन खोज्यो भने हामी त्यसलाई पनि खबरदारी गर्नको लागि अग्रसर भूमिकामा नै रहनेछौँ।